अनि त्यस्तो देखाउने हो नि त, स्टाइलै हो नि त यो। लुसीको त देखाउ त। हो। सुन कान्छी, सुन कान्छी, यो हावाले के के भन्छ, सररारा, सररारा।
ब्याजहरू हो कि
अब यो के भन्छ नि, आफ्नो कमाइ पसिना।
कमाइ त्यो सबै ब्याज अरू अरू पल्टनको पनि छ कि हाम्रो यहाँ यो। अनि उ त्यो छ नि, पल्टनको फ्ल्याग भन्ने चिन्ह हो।
हजुर, चिन्ह।
7 इयरको यो 10 इयर।
मलाई हेर, कान्छी बुहारी, नौली बुहारीले दिएको लुगैभरि यार।
नानालाई दिएको त हात थाप्नु भयो।
कहाँ लुगामा यहाँ हेर, के को? दिमाग खराब नगर अहिले।
देखिँदैन, धन सेतोमा चाहिँ लागेन झन्।
हात के भयो?
त्यो पोखा लिएर आउनु न यो पर।
ऊ होइन, त्यहाँ बोतल त्यहाँ।
हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, welcome back to my channel, YouTube channel साथीहरू। अनि आज चाहिँ छोरालाई करातेको ड्रेस लगाइदिँदैछु बिहान बिहानै। अनि आजबाट चाहिँ उसको कराते सुरु। ठ्याक्कै उता चाहिँ हामी बिहानको 6 बजे पुग्नुपर्ने हुन्छ होइन। अन्त अनि आज फर्स्ट डे हो छोराको। अनि सोध्नै बिर्सेछु, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। एकदम छोरालाई रेडी गर्दैछु। अनि त्यसो नगर न। म चाहिँ छोरालाई पुऱ्याउनु जान्छु। यस्तो छोड न।
यस्तो त होइन।
यस्तै थियो। मैले युट्युबमा हेरेर बेल्ट कसरी लाउनु भनेर हेरेको थिएँ। अनि यस्तो यस्तोमा चाहिँ यस्तै हो। यी हो, यो यी यस्तो हुनुपर्छ। यी युट्युबमा हेरेको। भरे भएन भने सर म्यामहरूले बनाइदिइहाल्नुहुन्छ कि तिम्रो टिचरहरूले, गुरुहरूले। म चाहिँ अब यहाँबाट टाढो छैन, अब पुऱ्याउनु जान्छु पैदल पैदल। अनि आफूलाई नि बिहान बिहानै हिँड्दाखेरि अलिकति सहज, के अरे, एक्सर्साइज हुने, त्यही भएर म पनि जानु लागेको छोरासँग। अब हिँड्यौँ हामी। मेरो छोरा अगाडि अगाडि हिँड्दैछ, हेर्न सक्नुहुन्छ। राम्ररी उज्यालो भएको छैन। अब तल्लो बाटो, हाइवे बाटो हिँड्यौँ भने अलिक धेरै गाडीहरू चल्छ नि त, यताबाट अलिक गाडी नचल्ने सुनसान बाटोबाट लाँदैछु। हो।
इङ्ग्लिसमा गऱ्यो भने कति?
हिसाब गर्नुपर्छ। गफ लाउँदै लाउँदै जाँदैछ। अनि म चाहिँ पुऱ्याउनु जाँदैछु। अनि भरे ऊ एक्लै आउँछ होइन, त्यसै हुनुपर्छ। कोही देखाउ त। अनि त्यस्तो देखाउने हो नि त, स्टाइलै हो नि त यो। यो ड्रेस रोक्नुपर्छ नि त नि, के अरे, गुरुहरूले रोक्नु सिकाउनुहुन्छ नि त नि। उसको फर्स्ट डे हो, अनि यो छाती चाहिँ के नि देखिँदैछ, कस्तो हो भन्दैछ क्या उसले। त्यस्तो त हुन्छ त नि।
सिधा।
बेल्ट बाँध्नु सिकाउँदै हुन्छ यहाँ चाहिँ बच्चाहरूलाई ठ्याक्कै। मैले युट्युबमा हेरेँ। युट्युबमा हेर्दा भइहाल्छ। ठ्याक्कै। उसलाई पनि त्यही त। कुदो, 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 कुदो। अलिक जिउ उचालेर है, जिउ उचालेर। भक्लक भक्लक पार्ने। दुईटा हो त्यसो गर्ने।
ल कस्तो भयो सुनाउ नि त मलाई।
यहाँ यस्तै भइहाल्छ।
अनि यस्तै हो नि त यो अनि। हुन्छ हुन्छ। खतरा हेल्यो। कस्तो भयो सुनाउ त, यता फर्केर। हँ? गाह्रो थियो? हँ?
फर्स्ट दिनमा यति गाह्रो भयो।
फर्स्ट दिनमा यति गाह्रो भयो? अनि यस्तो रहर गर्छौ अनि? मजा भयो? बिचमा त छोड्नु। हामी चाहिँ छोराको कराते क्लास 1 घन्टा सकेर पनि निस्केँ। उसलाई चाहिँ छोडेर मात्रै आऊँ भनेको, आज फर्स्ट डे। अनि उसलाई पर्खेर नै मैले ल्याएको। उसले मलाई सिकिसक्यो अरे बक्सिङ, छिटो छिटो चल्दैछ अरे, खतरा गर्दैछ नि। नगर नि त नि। लुसीको त देखाउ त। हो, हामी चाहिँ घर आइपुग्यौँ होइन अब। उफ, ओके। भर्खर घर आइपुग्यौँ, 7:30 भइसकिसक्यो। खाना पकाएर रेडी गरेर फेरि स्कुल पठाउनु पर्ने है। आज फर्स्ट डे भएर चाहिँ म पनि त्यहीँ बसेँ, छोडेर आऊँ भनेको फेरि हेर्दा हेर्दै। अन्त भोलिबाट चाहिँ उसलाई बिहानै लाने, पुऱ्याउने, छोडिराखेर आउने गर्छु, ऊ एक्लै आउँछ। सो अब चाहिँ मैले खाना बनाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ साथीहरू होइन, नानी स्कुल गयो, खानासाना खाएँ मैले पनि। अनि अब जुठो भाँडा गर्नुपर्ने छ, म जुठो भाँडा गर्छु है। अनि त्यस पछाडि आज चाहिँ एकछिन ब्याङ्कतिर जाने काम छ, ब्याङ्कतिर जाने काम छ। म पहिला चाहिँ जुठो भाँडा गर्छु, अब कोठा सोठाहरू मिलाइसकेँ, यताउता गरिसकेँ, भाँडा धन्दाहरू गर्छु है त साथीहरू। अब हलचल गर्नै हुँदैन क्या, पसिना आएर कस्तो भइरहेछ भने। अन्त म ऐनामा नि देखिँदैछ। यहाँनिर चेकहरू हेर्दैछु, पुरै खाली। अन्त म यो चेकहरू हेर्दैछु, एनआइसीको मेरो एउटा चेक पनि खाली छैन रहेछ, मतलब सबै काटिसकेको रहेछ। अनि चेक बनाएर पैसा निकाल्नु पर्ने हुन्छ होइन। चाहिँ अब म लागेँ होइन। अनि र पैसा चाहिँ मेरो होइन नि त, मेरो भए त म कति ह्याप्पी ह्याप्पी हुन्थेँ होला। अनि यो साइला दाईको पैसा, साइला दाजुको पैसा हो। अनि दाईले उहाँबाट हालिदिनु भएको छ ग्रिसबाट, अन्त निकालिदिनु पर्ने हुन्छ दाईको पैसा। त्यही भएर ब्याङ्क जानु लागेको बुहारीसँग। अनि म चाहिँ अब बुहारीसँग जाँदैछु। म चाहिँ बाटो लागेँ, घरमा चाबी साबी लाएर। हुन त चोरेर लाने चिज पनि त्यस्तो केही छैन, किम्ती चिज। एक दुईवटा थोत्रे लुगा र कुच्चेको भाँडाहरू छ। अब हिँडेँ घाममा टिलिक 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 गरेर। कोही छैन। हावा त कस्तो मजाले आउँछ, के गर्नु, तातो आउँछ, चिसो आए त राम्रै हुन्थ्यो। अब म त्यो आँपको छहारीमा चाहिँ बस्छु, गर्मी भएर घामले कहाँ तप्पिन्छ। म आँपको छहारीमा पर्खिन्छु बुहारीलाई, अन्त हामीसँगै जाने हो। यहाँनिर बस्नु पऱ्यो। यहाँनिर शीतल। ऊ त बाटो हेर्दैछु, आएको छैन क्या, आएको छैन। हामीले हेर न शीतल खोजेको। 1 घन्टा भइसक्यो पर्खेको, बल्ल बल्ल आएछ।
1 घन्टा हुन्छ, 1 मिनट पनि भएको छैन।
कतिचोटि फोन गरेँ?
दुईचोटि मिस कल फोन गरेँ, लाज पो हुन्छ त फोन गरेँ भने, मिस कल गरेँ भन्नु पर्छ।
मिस कल गरेको नि थाहा पाउनु पर्दैन त। ल अब चाहिँ आइपुगेछ है भनेर। उफ, गर्मी चाहिँ के साह्रो घाम यार। ल अब चाहिँ हामी यहाँबाटै सफारी टेम्पोमा चढेर फुर्र जाने हो।
गाह्रो पो छ त, मरेर जानु पर्ने कम्ती खर्च हुन्छ।
गाह्रो छ गाह्रो। घामले हौ, नभए त त्यहीँ हो नि ठाउँ त। हामी चाहिँ ब्याङ्कबाट निस्केर तातो हावा आउँदैछ। माथि बसेर बाहिर त कस्तो हुँदो रहेछ। भाटभटेनीमा किनेको सामान देखाइदियो।
340 रुपियाँ only toothpaste for my son.
यो चाहिँ यहीँ भाटभटेनीमा किनेर सपिङ गरेर दाइको पैसा बुझाउनु गएको क्या कोसेली।
टोइलेट जान्छ।
हो, यहीँबाट जाने। झोलाभरि पैसाको बिट्टा छ, अन्त साउलाई तिर्न हिँडेको। आयो। अहिले चाहिँ भाटभटेनीमा किनेर गरेर टोइलेट बसेर उता। ए अँ, ए अँ, लु जाऊ टोइलेट। हामी भाटभटेनीबाट सपिङ गऱ्यौँ थोरै थोरै कोसेली, अन्त देप्पाको घर जाँदैछौँ। अनि यो भित्र हो त,
खोइ
उतै परबाट होला हौ, कता हो कुन घर हो थाहा पनि छैन। अब दाइ विदेश जाँदाखेरि चलाउनु भएको पैसा तिर्दै हुनुहुन्छ, त्यही हो। अब विदेश गएर कमाएको पैसा यता तिर्नै पऱ्यो। यता हाँस्दैछ मरी मरी यहाँनिर मस्की मस्की यहाँनिर होइन।
यही होला हौ बाटो।
बैमानी पनि गर्नु भएन।
फोन चाहिँ गर्नु न। अब एकपल्ट यहाँ
र
तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानल।
यहाँ अब घर नभेटेपछि देप्पा लिन आउनुहुन्छ अरे। ठ्याक्कै भाटभटेनीको पछाडि छौँ होइन, अनि एउटाले पुरा फेरि भ्लग बनाउँछ
हामी चाहिँ यता भाटभटेनीको पछाडिपट्टि छ। यहीँबाट आउनु। मलाई टर्न लाग्दैछ यहीँ यताबाट उता पछाडि।
आयो। अन्त देप्पा लिन आउनुहुन्छ अरे। अनि हामी बसिरहेको क्या यहाँ अलिकति छहारी तर छ यहाँ माथि रुख, त्यही भएर रुखको होइन फुल हो नि, कति राम्रो फुल छ फुल हो।
यो फुल
देप्पा कहाँबाट आउनुहुन्छ? सुन कान्छी सुन कान्छी यो हावाले के के भन्छ, सररारा सररारा। हावा कस्तो मिठो आयो नि, चिसो
त देपा पुरानो घर भनेको पुरानै हुन्छ नि, होइन र?
पुरानो। तर हेर न यस्तो बिजोग छ नि त।
बिजोग आफ्नो भनेको आफ्नै हुन्छ नि देपा।
हुन्छ।
आफ्नो बनाउनु पर्ने छ कि।
ल
हजुर
त्यही त, त्यो काठको घरबाट छिर्नु अनि उता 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 भित्र भित्र जङ्गल जस्तो छ भन्दै हुनुहुन्छ नि बाउले चाहिँ।
यही जस्तो लाग्दै थियो देपा।
अनि कता कता
बाबुले भनेको अब बाबु त आइबस्छ नि त यहाँ।
अँ
यो उतापट्टिको पनि
सबै तपाईँको एरिया रहेछ नि त देपा, हो माथिदेखि सबै होइन?
यहाँदेखि सबै पहिला पहिला जस्तो कि प्लटै हुन्थ्यो रहेछ कि।
ए
यो उतापट्टिको पनि त हिलुवाको हो नि, हिलुवाको हर्षबहादुर भनेको हो कि उसको
हेलुवाको ए लु देप्पाको घरमा आइपुग्यौँ। कुकुर चाहिँ एकदम टोक्ने खालको छ है, झम्टिन्छ भन्नुहुँदै थियो बाउले।
हो।
बाँधी गएको रहेछ नि त।
भोलि
अहिले टोक्छ। हामी चाहिँ लु देप्पाको घर आएर चढ्दैछौँ माथिबाट। अब को को हुनुहुन्छ देप्पा एक्लै छु भन्दै हुनुहुन्छ, को को हुनुहुन्छ है। भाउजूहरू देमाहरू कता हुनुहुन्छ? देमा चाहिँ उता युकेतिर हुनुहुन्छ अरे।
यो
यो त्यो माथिको त्यो ब्याजहरू हो कि
अब यो
अँ
जम्मा गरेको
के भन्छ नि, आफ्नो कमाइ पसिना यही हो।
अँ
कमाएर त्यो सबै ब्याज अरू अरू पल्टनको पनि छ कि हाम्रो पनि छ यो।
हजुर
अनि उ त्यो छ नि पल्टनको फ्ल्याग भन्ने चिन्ह हो त्यो,
हजुर चिन्नु।
ए अँ
7 इयरको यो 10 इयरको, तर 6 इयर सेकेन्ड इयरको छैन।
हजुर
ए
म त यो पनि बसेँ त्यहाँ। अनि यो साङ्ली छ नि, यो साङ्ली जस्तो लाउँछ कि ठुलो पेटी, तर त्यो लामो त यो नबिग्रे सबै छोटो बनाएर यहाँ छ।
अँ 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 अँ
अनि हाम्रो माथि यो दसैँमा मार काट्छ नि त होइन, थाहा भेट्यो कि मार काट भेटेन तिमीले?
अँ भेट्यो अलिअलि।
अलिअलि छर्यो त्यो दिनमा
अँ तल उयसमा के अरे घमण्डाको घरमा तल होइन, अनि माथिको काट्यो
माथि अनि अर्को माइला राईकोमा पनि गर्थ्यो।
दुई ठाउँ चाहिँ भेटेँ मैले तपाईँहरूकोमा होइन, अनि तल।
ए दुइटा, ए दुइटा, यस्तो भयो, माइला राईकोमा पनि थियो कि पहिला।
अँ
पहिला त कहाँ थियो भने माथि हाम्रोमा पहिला
अँ तल माथि काटे पनि तल काटे नि गुटुटुटुटु झर्थ्यौँ क्या, गुटुटु झर्थ्यौँ हेर्नु।
हो यस्तो नि त। सबै मान्छेहरू चाहिँ सबै मान्छेहरू माथि हाम्रोमा पहिला काट्थ्यो होइन, फोपा थियो नि त, फोपा चाहिँ
अँ कता काट्नु चाहिँ काट्थ्यो कि देप्पा, तर हामी बादी बादी यहाँ अब तल सक्यो भने माथि कुद, माथि सक्यो भने तल गुडुङडुङ गर्थ्यौँ।
हो त्यही त सुरु चाहिँ हाम्रोमा हुन्थ्यो कि, त्यहाँदेखि माइला राईकोमा थियो।
ए अँ होला।
त माइला राईको त पछि के गर्यो भने उसले अब तिरेको पनि पैसा उहाँ सरकारलाई तिर्नु पर्ने छ नि होइन, तिर्नु नसकेर तर असुरे सुनेको छ होइन, असुरे र माइला राई उनीहरू दाजुभाइ हो कि।
अँ ए अँ असुरे अँ सुनेको। ए अँ अँ
अनि अब त्यो के अरे जिम्मा चाहिँ म फर्काउनु भन्दा बरु आफ्नै वंशमा राख्नु, उनीहरू के तरा हो नि त होइन।
ए अँ अँ
अनि उनीहरूले चाहिँ असुरीले पैसा तिरेर नाम चाहिँ असुरेकोमा बनाएछ कि। अब
अँ फोबा चाहिँ थाहा छैन मलाई होइन, मेजर फोबा चाहिँ, तर एकचोटि गल्ला आएको पनि थाहा छ मलाई शुक्रबारेमा, अलिअलि थाहा छ।
गल्ला
अँ गल्ला गल्ला भिडाउने गल्ला कि के भन्थ्यो होइन, सानो हुँदा एकचोटि थाहा छ, त्यहाँबाट आउनु छोड्यो
ए त्यो तिम्रो सानो सानो हुँदा त्यहाँदेखि त्यहाँ गल्ला त आएपछि त्यहाँदेखि तल उमा आयो, के अरे बालो के भन्छ तल बुमलिङमा सर्यो, बुमलिङमा सर्यो होइन।
बुमलिङमा। फोपा भइन्जेल त आउँथ्यो अरे नि त माथि होइन।
हो माथि आउँथ्यो कि त्यहाँदेखि बुमलिङमा पनि त यो के लगाएको फुल त भर्ती हुने थियो होला, तर सजिलो के भने मेजरको हातमा लगाएर ल्याएको।
अँ अँ मेजर मलाई अलिअलि थाहा छ देप्पा, म सानै थिएँ, एकचोटि गल्ला आएको थाहा छ, त्यहाँबाट कहिले आएन गल्ला।
गल्ला गल्ला आउँथ्यो त्यहाँ।
गल्ला आयो गल्ला आयो भन्थ्यो, केटाहरू कुदाउँथ्यो, सेभिङ सेटअप गराउँथ्यो, अलिअलि थाहा छ।
वान बुटुन जान्छ क्या।
त्यो त त्यो फुपाको उसले आउँथ्यो।
राई चल।
ल अनि तपाईँहरूको हरिसाब के कति हो होइन? अब मलाई चाहिँ अब 1 लाख बुझाउनु भन्नुभएको छ होइन, बाबुले दाजुले, बाबुले र दाजुले सल्लाह गरेर अनि मैले चाहिँ 1 लाख लिएको छु।
कसले भयो? बाबाले भएको कि दाजुले सल्लाह गरेको?
अब तपाईँहरूको हरिसाब के कति छ है ल? अब
अब
लिनु देपा, अब काम टारिदिनु भयो, धन्यवाद है।
काम ब्याङ्कबाट लिएको यो
अब ब्याङ्कबाट लिएको गर्नु न, अहिले निकालेर ल्याएको।
कुन एनआई यसमा त फेरि नक्कली पो हुन्छ है।
हजुर, हामी चाहिँ देप्पालाई भेटेर पैसा बुझाएर नि बाहिर निस्क्यौँ। अब बुहारीको कामतिर लाग्ने। ए
बुहारी काम्नु आँटेको छ नि यहाँ।
बुहारी काम नआँटेको छ अरे, दुइटा दुइटा बियर खायो, मैले त खाइनँ, उसले नै खायो।
ए चेस गरेको चाहिँ मैले नै मात्र होला, दुइटा हातले यसरी यसरी गरेको।
मैले त चेस मात्रै गरिदिएको नि त, त्यही हो क्या।
त्यो भर्खर एकजना मान्छे निस्केर
ऊ यहीँ
के त नि अनि पानी पानी पुग्यो अड्क्यो क्या।
केमा, दाँतमा, नाकमा
नाकमा त यहाँ मेरो उयो छ टिका, अनि दुलन बुझिँदैन त।
किन लगाएको त्यो उयो हुन्छ भनेर, बुच्चिन्छ भनेर।
सुन लाउनु खोइ त कसले गिफ्ट दिन्छ? मेरो बर्थडे आउनु आँट्यो जेठमा हो, गिफ्ट दिने इच्छुकहरूले यहाँको बनाइदिनु होला।
अब हामी काम गरेर थाक्यौँ, बजार घुमेर थाक्यौँ। अन्त नि अब यहाँ
थाक्यौँ अनि खायौँ
के खाने हो? आलु निम्की खाने हो, एक एक, अनि त्यही भएर जाने,
हामीले, दहीबडा खायौँ, दहीबडा खायौँ, पानीपुरी खायौँ, अब आलु निम्की खाने।
अनि जाने।
नजाने सब्जी लिन
कान्छी आज रात पर्छ हौ, म गएर खाना पकाउनु पर्ने।
पर न त, रात त जहिले पर्छ त।
मलाई हेर, कान्छी बुहारी नौली बुहारीले दिएको लुगैभरि यार।
यो नानालाई दिएको त हात थाप्नु भयो, हातैमा झर कहाँ कालोमा देखिँदैन, झन् सेतोमा चाहिँ लागेन झन्।
कहाँ लुगामा यहाँ हेर, के को दिमाग खराब नगर अहिले। हात के गर?
ऊ त्यो पोखर लिएर आउनु न उयो पर
ऊ होइन, त्यहाँ बोल्छ त्यहाँनिर।
आफू आयो
फुक पोखेको सट्टा यति धेरै थपिदिएको यहाँ हेर्नु नि, राम राम राम।
के थपेको
लु भयो, लु पोखाइदियो, पोखेको भए नि खानु होला नि। 50को 2 किलो लु किन्छु अब। सब्जी किन्नुलाई सब्जी मन्डीमा पसेको,
कसले छानिस्?
त्यहाँ त छान्नै गाह्रो छ क्या। यहाँ आलु छान्दैछ बुहारीले। हामी चाहिँ घर फर्केको, छोडा है छोडा बाटो होइन। ल म चाहिँ साथीहरू भर्खर आएको होइन, बुहारी चाहिँ त्यहाँबाट उँधो गयो। ओएमजी आज त धरान उज्यालो हुने भयो, हेर्नु न पानी परेको टिङ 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 कराउँदैछ, हल्का पानी पर्दैछ। अब हावा चलेन भने त्यस्तो दामी गरी पानी परोस् कि, पानी परोस् कि यहाँनिर सबै बोट बिरुवा अलिअलि लगाएको पनि मरिसक्यो, सब्जीहरू लगाएको पनि, फुलहरू पनि त्यस्तै दिनै दिनै पानी हाल्नुपर्छ, त्यो पनि ट्याङ्कीको पानी तातो न तातो हुन्छ। काँक्राहरू ओइल्याएको हेर्नु न बिचराहरू त्यो तल। अन्त आज पानी पऱ्यो भने त कस्तो चाहिँ होला साथीहरू, गडाङ गुडुङ नि गर्दैछ सबै। आज त कति खुसी छ हौ धरानको मान्छेहरू त पानी परेर, दामी पानी आओस् पानी। अब म चाहिँ साँझ पऱ्यो होइन, पानी पनि अलिअलि पर्दैछ, अँधेरो पनि भयो दिन। अनि अब बाबु ट्युसन गएको छ स्कुलबाट आइकन, अनि चाहिँ म चाहिँ के गर्नुपर्ने हुन्छ, खाना बनाएर छिट्टै खाना खुवाएर सुताउनु पर्ने हुन्छ उसलाई। भोलि बिहानै फेरि सबेरै उठाएर उसको कराते क्लास लानुपर्ने हुन्छ साथी हो। अनि दिनभरि चाहिँ पैसा निकालेर अनि त्यही देप्पाको घर गयौँ, देप्पालाई बुझायौँ। अनि देप्पा मात्रै हुनुहुन्थ्यो, अरू कोही हुनुहुन्न थियो। त्यहाँबाट देप्पासँग गफ गऱ्यौँ। त्यसपछि सुस्मिताको बुहारीको काम थियो, बजारतिर घुम्यौँ, सब्जीहरू ल्यायौँ। अनि म चाहिँ घरमा आएको छु। बिहानै उठेर चाहिँ म बाबुलाई लिएर कराते गएको थिएँ। आजको दिन यसरी नै बित्यो कि चाहिँ तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नुभयो होला। अनि अब फेरि अर्को भिडियोमा भेटौँला। Bye bye. अब ढाङढाङ ढुङढुङ घडाङ गुडुङ पनि गर्दैछ, पानी पर्दैछ, लाइन पनि गयो।
अब फेरि म सबेरै खाना बनाउनु पर्ने हुन्छ। Bye, like,